जेठको 14 गते तपाईँहरूले गर्न मिल्ने जागिर धेरै नै छन्। तपाईँहरूलाई भिडियो अन्त्यसम्म जानकारी दिनेछौँ, भिडियो अन्त्यसम्म सुन्नुहोला र तपाईँलाई मिल्ने जागिर कुनै रहेछ भने डिस्प्लेमा देखेको वाट्सएप नम्बरमा आएर कुरा गर्न सक्नुहुन्छ। र यो बाहेक तपाईँले हिजो अस्ति उपलब्ध भएको जागिरहरू खोज्न चाहनुहुन्छ भने प्रोफाइल भिजिट गरेर हेर्न सक्नुहुन्छ, नै भने हाम्रो वेबसाइट pokharajob.com.np पनि गएर भिजिट गर्न सक्नुहुन्छ। तपाईँसँग धेरै काम गर्ने समय छैन, 2-3 घन्टा मात्रै काम गरेर तलब लिन चाहनुहुन्छ भने पोखरा रत्नचोक जनप्रिय स्कुलनिर चाहिँ एउटा घरमा काम गर्नको लागि दिउँसोको 12 बजेबाट 3 बजीसम्म काम गर्ने हो। एकजना कोही त्यो आसपासतिर बस्ने महिला कोही हुनुहुन्छ, घरको काम सरसफाइ गर्ने काममा गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गरेर हाम्रो कार्यालयमा तुरन्त आउन सक्नुहुनेछ। हाम्रो कार्यालय पोखरा जालपा रोडमा रहेको छ। पोखरा तपाईँको आकाशे पुल सब्जी मन्डीबाट अलिकति सिधै माथि आएपछि तलबाट आउँदा देब्रे साइड स्टेट नम्बर 11 होइन है, सरी 16 आउँछ, त्यहाँबाट भित्र छिर आउन सक्नुहुन्छ है, स्टेट नम्बर 16बाट भित्र है। र तपाईँ बिबिएस बिबिए पढ्दै हुनुहुन्छ, फ्रेसर नै हुनुहुन्छ, तर लेजरहरू राख्न सक्नुहुन्छ अनि तपाईँ डेबिट क्रेडिटहरूको डे बुकहरू मेन्टेन गर्न सक्नुहुन्छ। पर्स्याङ आसपासतिर बस्नुहुन्छ भने अकाउन्टेन्ट, जुनियर अकाउन्टेन्ट गर्ल चाहिएको छ। समयको कुरा गर्नुपर्दा 9:30 बजेर 6 बजीसम्म काम गर्ने हो। अब तलब भइ नै हाल्छ। अब अन्य सेवा सुविधाहरू भनेको आवश्यकता अनुसार तपाईँको बढ्दै जानेछ। शनिबार बिदा हुन्छ। फ्रेसर कोही अकाउन्टेन्टकोमा काम गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। तपाईँसँग बाइकको लाइसेन्स छ र बाइकको सोरुममै काम गर्न चाहनुहुन्छ, मार्केटिङको रूपमा काम गर्न चाहनुहुन्छ भने 18देखि 30 वर्षको पुरुषले अप्लाई गर्न सक्नुहुन्छ। 9 बजेबाट 6:30 बजीसम्म काम गर्ने हो। तलब अब आफै समझदारीमा तलब हुनेछ। शनिबार बिदा हुन्छ। +2 पास भएको व्यक्तिले यसको लागि आवेदन दिन सक्नुहुन्छ। कोही गर्न चाहनुहुन्छ मार्केटिङ काम, तपाईँसँग मार्केटिङ नलेजहरू छ भने चाहिँ बजारमा गएर मान्छेहरूसँग कुराकानी गर्न तपाईँलाई रमाइलो लाग्छ भने सम्पर्क गरेर आउन सक्नुहुन्छ है त। र बाइक सोरुमको लागि नै अर्को हामीलाई सुपरभाइजर बोय पनि चाहिएको छ। यसको लागि भनेको बाइकको लाइसेन्स चाहियो, कम्प्युटरमा बेसिक ज्ञान चाहियो। अब अन्य कुराहरू भनेको तपाईँले त्यहीँ सिक्न पाउनुहुन्छ, सिकाउनुहुन्छ। 20देखि 30 वर्षको पुरुषले अप्लाई गर्न सक्नुहुन्छ। शनिबार बिदा हुनेछ। अब 12 पास चाहिँ हुनु पऱ्यो, त्योभन्दा बढी जति पढ्नु भएको छ भने त्यसलाई चाहिँ खासै प्रब्लम भएन है त। र तपाईँ फेन्सी पसलमा काम गर्न चाहनुहुन्छ भने चिपडङ्गामा एउटा फेन्सी पसलको लागि सेल्स गर्ल चाहिएको छ। बिहानको 9 बजेर साँझको 7:30 बजीसम्म काम गर्ने, महिनामा दुईवटा बिदा हुन्छ। तपाईँ बिदामा नै काममा आउनुभयो भने तलब पाउनुहुन्छ एक्स्ट्रा, तलब भइ नै हाल्ने भयो। अब कोही गर्न चाहनुहुन्छ फेन्सीमा काम, फ्रेसर हुनुहुन्छ भने पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है त। लेक साइडमा 3 स्टार होटलको लागि एकजना हामीलाई ड्राइभर प्लस अलराउन्डर काम गर्ने पुरुष, अलराउन्डर नै भन्दा राम्रो होला, ड्राइभर मात्रै भन्दा अलिकति ड्राइभर मात्रै सोच्नु होला। अलराउन्डरको पुरुषको रूपमा काम गर्नको लागि गाडीको लाइसेन्स हुनु पर्यो अनि खाना बस्न निःशुल्क हुन्छ, हप्तामा एउटा बिदा हुन्छ। 27देखि 42 वर्षको पुरुष कोही हुनुहुन्छ, लाइट ड्राइभर, खाना बस्नको जागिर अथवा अलराउन्डर काम गर्न चाहनुहुन्छ 3 स्टार होटलमा भने पनि सम्पर्क गरेर आउन सक्नुहुन्छ है त। अनि हेम्जाबाट अलिकति भित्रपट्टि एउटा रिजोर्ट रहेको छ। त्यो रिजोर्टको लागि चाहिँ हामीलाई अलराउन्डरको रूपमा काम गर्न सहयोगी पुरुष, किचन सहयोगी रूपमा काम गर्नको लागि पुरुष चाहिएको छ। खाना बस्न निःशुल्क हुनेछ। अब तलब भइ नै हाल्छ, काम गर्ने भइसकेपछि तपाईँको अनुभव अनुसारको तलब हुन्छ। कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गरेर आउन सक्नुहुन्छ है त। अनि त्यही रिसोर्टको लागि अब साथी साथी कोही हुनुहुन्छ भने सँगै काम गर्न जान मिलिहाल्यो। साथी साथीको रूपमा काम गर्न चाहनुहुन्छ, अलराउन्डरको रूपमा काम गर्न चाहनुहुन्छ भने पनि छ, तलब हुने भइहाल्यो, खाना बस्न हुन्छ है त। र तपाईँ अब सुजल भन्ने कुरा त सुजल डेरी भन्ने, सुजल कम्पनी भन्ने सुन्नु भएको छ होला। सोही कम्पनीबाट चाहिँ पोखराको विभिन्न स्थानहरूमा गएर चक्लेटको मार्केटिङ गर्ने हो। तपाईँ गएर पसलमा गएर म यो कम्पनीबाट आएको भनेपछि तपाईँको सामान लगभग बिकि नै हाल्छ 99%। मार्केटिङ गर्नको लागि पुरुष र महिला जो भए पनि चाहिएको छ। यसको डिलर चाहिँ बिरौटामा रहेको छ। अब बिरौटा जान आउन आसपास जान सम्भव भएको महिला पुरुष कोही हुनुहुन्छ भने बिहानको 9:30 बजेर साँझको 4:30 बजीसम्म काम गर्ने हो। अब राम्रो काम गरेपछि राम्रै तलब हुन्छ, नै बेसिक तलब त भइ नै हाल्छ, शनिबार बिदा हुन्छ। अब तपाईँलाई रुट थाहा छ भने राम्रो, यदि फ्रेसर हुनुहुन्छ काम गर्न सक्छु म काममा गएर भन्ने सम्पर्क गर्न सक्नुहुन्न है त। अनि कोही चाहिँ यति हाम्रो अघि पिसको आसपासतिर हुनुहुन्छ र तपाईँलाई चाहिँ यसो टाइम पास गर्ने खालको जस्तो कामहरू, धेरै गह्रौँको काम चाहिँ होइन, हलुका खालको काम, गार्मेन्टमा अब र के अरे तपाईँको धागोहरू तान्ने अनि र के अरे प्रेस गर्ने, इस्त्री लगाउने, आइरन लगाउने र अब कपडाहरू पट्याएर राख्ने काम गर्नको लागि महिला कोही हुनुहुन्छ, तपाईँ काम गर्न चाहनुहुन्छ भने 8 बजेबाट 6 बजीसम्म शनिबार बिदा हुन्छ। अब चाहनुहुन्छ भने सम्पर्क गरेर कार्यालयमा आउन सक्नुहुन्छ है त। र पर्स्याङमा एउटा तपाईँको रेस्टुरेन्टको लागि नेपाली खाना अनि फास्टफुडहरू, कन्टिनेन्टल खानाहरू बनाउन जाने कुक चाहिएको छ। अब तलब हुन्छ, खाना बस्नु निःशुल्क हुन्छ। दिनको 10 घन्टा 11 घन्टा काम गरेपछि तपाईँको बिदा हुन्छ। कोही गर्न चाहनुहुन्छ भने तपाईँ यो भनेको जागिरहरू तपाईँलाई मन परेको छ भने हामीलाई सम्पर्क गर्न सक्नुभयो। र यो बाहेक अन्य धेरै जागिरहरू हाम्रो वेबसाइटमा क्याटेगोराइज जागिर छ, महिलाको लागि, पुरुषको लागि, अकाउन्टेन्ट, होटेल, रेस्टुरेन्ट, हाउसकिपिङ, अब विभिन्न अन्य के के हुन्छ तपाईँलाई चाहिएको त्यो रिसेप्सनहरू होइन, त्यस्तो टाइपको जागिरहरू छुट्टा छुट्टै छ। त्यहाँ गएर यो डिस्प्लेमा देखाएको जस्तो खोजेर हेर्न सक्नुहुन्छ र तपाईँलाई मन परेको जागिर छ भने हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ। यस्तै यस्तै कामहरू तपाईँले हाम्रो आइडीलाई फलो पनि गर्न सक्नुहुन्छ, किनकि हजुरहरूलाई थाहा छ पोखरा जब सेन्टर बेरोजगारलाई रोजगार, रोजगारदातालाई कामदार।